म मन्त्री भएदेखि दुईटा चिजले चाहिँ मलाई साह्रै सतायो। एउटा त आयल निगमले, अर्को चाहिँ उखु मिलले, मतलब चिनी मिलले नलाग्ने आरोप पनि लाग्यो। मेरो जिन्दगीको कमाइमा पनि अलिकता नगरेर पनि आरोप लाग्यो। र अहिले गणतन्त्र छ, जसलाई पनि जे मन लाग्न बोल्न पाउँछ, जसलाई जे मन लाग्छ लेख्न पाउँछ। गणतन्त्र राजा पनि चाहिन्छ भन्न पाइन्छ। हामी राजा चाहिँदैन भन्दाखेरि जेल बस्नु पर्थ्यो। अहिले राजा चाहिन्छ भन्ने पनि ठुल्ठुला भाषण गर्दा पनि छुट पाइएको छ। यो हामीले ल्याएकै व्यवस्था हो र त्यो व्यवस्थामा चाहिँ लोकतन्त्र छ भन्ने कुरो प्रमाणित छ। हामी लोकतन्त्रको चाहिँ सम्मान गर्नुपर्छ। सबैको अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, तर स्वतन्त्रतासँगै चाहिँ अराजकता चाहिँ हुँदैन, अनुशासन हुन्छ। सबैजना अनुशासनमा बस्नुपर्छ र आफ्नो स्वतन्त्रताको चाहिँ उपभोग गर्न पाउनुपर्छ। अब त्यतातिर धेरै नजाउँ। अब यो आयल निगम अब सरकारले नै चलाएको अहिलेसम्म, तर यो छुट्टै टाइपको प्वालै प्वाल परेको, मतलब अब तेलमा प्वालै प्वाल परेपछि कति चुइन्छ भने विचार गर्नु होला। र त्यो प्वालै प्वालमा चाहिँ तपाईँको ढुवानीकर्ता पनि, ड्राइभर पनि, हाकिम पनि, विक्रेता पनि, मन्त्रालयका सचिव पनि, मन्त्री पनि, सबैले अलिअलि भारो थाप्ने के, चुइने ठाउँमा अलिअलि भारो थाप्ने। अनि जनतालाई चाहिँ सुक्खा हुने। त्यो सबै मार त जनतामाथि नै पर्छ। सबैले अलिअलि भारो थाप्न थाल्यो भने त त्यो त कम हुन्छ। अब कम भएपछि जनतालाई चाहिँ मार पर्ने। त्यस्तो संस्था मैले हेर्दाखेरि त यो देशमा सरकार थिए कि थिएन, मतलब विचित्रको मलाई लाग्यो कि मतलब। र प्वालै प्वाल परेकोलाई चाहिँ अब टाल्दा टाल्दा एउटा ठुलो एउटै उल्याएर राख्दा त हुन्थ्यो, अब प्वालै प्वाल जता पनि चुइने खालको के, मतलब गाह्रो हुने के। तर अहिले सबैको सहयोगले फेरि जो जो लोटा थाप्थे, ट्याङ्की ग्यालन थाप्थे, त्यो जे जे गर्थे, त्यो सबैको सहयोगले चाहिँ फेरि अहिले हामीले टाल्ने काम गरेका छौँ। कुनै एउटा व्यक्ति मन्त्रीले या सचिवले या जीएमले या ढुवानीकर्ताले होइन, सबै मिलेका छौँ त्यसमा। सबैको त सहमति भएर नै हामीले चाहिँ राम्रोतिर मतलब टाल्नेतिर लागेका छौँ। अझै पनि पुरै टालिएको छैन। तालाबाट पनि मतलब एउटा भन्छ चोरको लागि ताला के रे, बेइमानको लागि केवाला के भन्छ, तमसु के भनेर भन्छ नि त। र हाम्रो मधेसतिर भन्छ रजबुद्धि भन्दा चोरबुद्धि भारी। चोरको दिमाग धेरै तेज हुन्छ। ताला लागेकोबाट मतलब थोरै होइन, 2500, 2400, 2500 लिटर पनि गायब हुँदो रहेछ। आँख बन्द डिब्बा गायब भन्छ नि तपाईँको, त्यस्तो पनि हुँदो रहेछ। तर जे होस् हामी चाहिँ सफलतातिर अगाडि बढिरहेका छौँ। खुसीको कुरो के हो भने हामी सफलतातिर अगाडि बढिरहेका छौँ। चुनौतीहरू छन् र चुनौतीहरूको सामना गर्दै हामी अगाडि बढिरहेका छौँ। र यहाँहरूसँग म के विश्वास दिलाउन चाहन्छु भने अब यो आयल निगमभित्रका जति पनि विकृति विसङ्गतिहरू छन् सबै बन्द नगरिकन कसैको कल्याण छैन, देशको त कल्याणै हुँदैन र गडबड गर्नेको पनि अब कल्याण हुँदैन। एउटा कुरा सबैले हेक्का राखे हुन्छ। र यहाँ यस्तो पनि सुनिन्छ, मन्त्रीले पैसा मागेको छ दिनु पर्यो भनेर पनि भन्छ अरे। अब हाम्रा नेताजीहरू त भाषण गरेर जानुभयो, ढुवानी सङ्घका आज उत्सवको दिन हो, के किन धेरै कुरा भनौँ। मैले अघि पनि भने हामी सबै गडबडमा सहभागी हौँ के मतलब विगतमा। मलाई खुसी लागेको छ, म आएदेखि उहाँहरू पनि पुरै तागत लगाएर सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद छ। र यो आयल निगमलाई चाहिँ अब एउटै हो, अब 9 महिनादेखि मैले तपाईँको नयाँ विक्रेता विनावली बनाऊ भन्दाखेरि अहिलेसम्म बनेको छैन। भर्खर हिजो सुने, अब चाहिँ राय मसबिराको लागि ओपन गरिएको छ। 9 महिनादेखि मन्त्रीले कराउँदै जाने, त्यो मन्त्री हो कि के हो? तपाईँहरू विचार गर्नुहोस् न। मतलब एउटा विक्रेता विनावली मतलब चेन्ज गर्नलाई, नयाँ बनाउनलाई आएदेखि नै कराउँदै जाँदा पनि मतलब अहिलेसम्म तयार नहुनु र त्यसमा पनि सिन्डिकेट थियो। क्वेसन त उठ्यो, कसैको बनाएको हिसाबले बनाउने हो नियम कि नियमहरू त आफ्नै आफ्नै हिसाबले बनाएको नि त। मैले त 1 बिघा जग्गा चाहिन्छ भने कसको हिसाबले बनायो त? आफ्नै लागि बनाएको नि त। मैले बनाइहालेँ, अरूले अब बनाउन नपाओस्। नियम कानुन त भनेकै जसले सक्छ त्यसले बनाउँछ कि मतलब जसले जनताको हितमा बनाउन सके त्यो राम्रो हुन्छ, जसले जनविरोधी काम गर्छ त्यो त लास्टमा उसको अन्त हुन्छ। इतिहास त्यही साक्षी छ अहिलेसम्म। मै हुँ भन्ने पनि मतलब विष्णुका अवतार भन्नेहरू पनि बाँचेन। त्यसैले जनता सार्वभौम हो, जनता सबै चिज हो, जनताको हितमा हामी अगाडि बढ्नुपर्छ। बनाउनुपर्छ भने बनाउने नि त। त्यसैले मेरो आग्रह कहाँ हो भने, म चाहिँ चलाएँ म ठिक, अरूले चलायो भने बेठिक, त्यो त हुँदैन नि त। जम्मै प्रतिस्पर्धाको दुनियाँ हो, सबै प्रतिस्पर्धा गरौँ न त, सबैले प्रतिस्पर्धा गरौँ, सबै चिजमा गरौँ, अनि मात्रै राम्रो राम्रो चिजको चाहिँ ऊ हुन्छ। सिन्डिकेट भयो भने प्रतिस्पर्धा हुँदैन। त्यसैले मेरो आग्रह कहाँ हो भने छलफल गरौँ, बहस गरौँ। तर यहाँ मलाई त लाग्यो त यहाँ त आउँदैन होला, यो त शुभकामना दिने दिन हो। यहाँ पनि अब च्यालेन्ज, म आएदेखि फेरि च्यालेन्जै च्यालेन्ज छ के फेरि। जिन्दगीभरि त लड्यो हेर्नुहोस्, अब त अलिकति आराम होला भने त के को आराम हुनु, जिन्दगीभरि लडियो नि त। 12-13 वर्षको उमेरदेखि लड्दै आइएको हेर्नुहोस्। अब यहाँ आएपछि त अलिकता शान्ति होला, आराम होला, त्यो के को जहिले पनि अब च्यालेन्जै आउने के मतलब। त्यसैले कसैले भनेको छ, सङ्घर्ष नै जीवन हो, जीवन नै सङ्घर्ष हो भनेर भनेको छ। त्यसैले भन्यो होला कि मतलब जीवन रहन्जेलसम्म त सङ्घर्ष गर्नै पर्यो। तर मेरो आग्रह के छ भने विस्फोट हुने स्थिति नल्याउँ के मतलब।
त्यसले कसैलाई फाइदा गर्दैन। हामी कुरा सुन्न तयार छौँ, छलफल गर्न तयार छौँ र समस्या पनि हल गर्दै आएका छौँ। समझदारीबाटै समस्याहरू पनि हल गर्दै आएका छौँ। म विनम्रतापूर्वक के भन्छु भने बसौँ, तपाईहरूको पनि लगानी छ, जनताको पनि लगानी छ, निजी क्षेत्रको लगानी छ र यहाँ काम गर्नेहरूको पनि त लगानी छ, किनभने उनीहरूको जीवन त त्यसैसँग जोडिएको हुन्छ नि त। काम गर्ने ठाउँमा पनि त रिस्क हुन्छ नि त। सबैको लगानी छ र सबैको लगानीलाई चाहिँ सबैले सम्मान गरौँ। र आयल निगमको कामलाई चाहिँ व्यवस्थित गरेर लैजाउँ। र हामी यहाँ सुनिहाल्नुभयो, हाम्रो नयाँ जीएमले भनिहाल्नुभयो, 55 करोड त सरकारलाई राजस्व नै बुझाएको, अब के के को नाममा पनि त पैसा जम्मा छ। दसैँ ताका करिब 4 अरब घाटा लागेको थियो, करिब 4 करोड घाटा लागेको थियो, यसरी अरब। अहिले चाहिँ अब त्यो घाटा हामी मेकअप गर्नतिर लागेको छौँ। कुन ढाँट्ने कुरा हो भने सबै रेकर्ड हो के मतलब, कसैले त्यहाँ गएर ढाँटेर पनि ढाँट्ने चिज होइन, पारदर्शी हो चिज। र केही दिनमा हाम्रो चाहिँ घाटा चाहिँ त्यो मेकअप हुन्छ। घाटा मेकअप हुन बित्तिकै हामी फेरि अलिक बढी बढी घटाउन थाल्छौँ। अहिले थोरै थोरै घटाएका छौँ, जनताले को पनि अलिकता घटोस्, तर भाडा उस्तै सुन्छु, भाडा उस्तै छ, 6 रुपियाँ घटिसक्यो त बसको भाडा उस्तै छ। ती निजी क्षेत्रको पनि त अलिकता ऊ हुनु पर्यो नि, त विचार हुनु पर्यो नि। ऊ विचारै गर्दैन, बढ्यो भने बढ्यो, घटाउने बेला विचारै गर्दैन के मतलब। निजी क्षेत्रहरू पनि अलिकता विचार गर्नुपर्ने हो कि मतलब, सबै आफ्नो मूल्य मान्यतामा बस्नुपर्छ। अरू त्योभन्दा कडा शब्द नभनौँ न त म मिडियाहरूले लेख्छन् मातृका खालि गाली गर्छ र अर्थमन्त्री कुरै सुन्दैन, जबकि हाम्रो मन्त्रालय जस्तो छलफल धेरै ठाउँमा हुँदैन। हामी कुरा सुन्नमा धेरै समय खर्च गरेका छौँ, सबैसँग गरेका छौँ के मतलब। जो यथार्थ चिज छ स्वीकारेकै छ। हाम्रो यहाँ ढुवानी सङ्घका मित्रहरू हुनुहुन्छ, पटक पटक अलिकता कुस्ता कुस्ती हुन्छन् आयल निगममा, हामी हलै गरेका छौँ, गर्नै पर्छ गरिदिनुहोस् भनेर हलै गरेका छौँ के मतलब। र अब प्लेनको पनि भाडा बढेकै बढेछ। हामी हिजो सल्लाह गऱ्यौँ, अलिकता पनि प्लेन चढ्नेको पनि त अलिकता सहुलियत होस् न। हामीले चाहिँ सायद अध्यक्षज्यूले सायद त्यहाँ हिजो चाहिँ हामीले हिजो सल्लाह गऱ्यौँ, आजदेखि अब आयल निगमले लागू गर्ला। हवाई जहाजको उसमा पनि 10 रुपियाँ घटाउने।
ताली त थोरै पर्ने भयो, किन हवाई जहाज धेरै चढ्ने मान्छे त हुँदैन,
जग्गा 10 रुपियाँ किलो होइन।
त्यो स्वतः देखिन्छ के मतलब हैन। र हवाई जहाज चढ्ने मान्छेहरूले पनि बजाएन ताली के।
अनि परिवार।
तर अहिले चाहिँ दुर्गम क्षेत्रका आम जनता चढ्छन्, हेर्नुहोस्, दुर्गम क्षेत्रका आम जनता चढ्छन्। त्यो हिसाबले पनि हामीले घटाएका छौँ। र अन्तर्राष्ट्रिय उडानमा पनि अब उहाँहरू यहीँ हुनुहुन्छ, उहाँहरूले निर्णय गरेर त्यही अनुसारको घटाउने निर्णय गर्नुहोला भन्ने हाम्रो प्रतिबद्धता हो। र हामी जनताको हितमा आयल निगमलाई चाहिँ व्यवस्थित ढङ्गले, फेरि एउटा कुरो के हो भने आम जनताले बुझ्नुपर्ने विषय के हो भने हामी भारत मार्फत लिन्छौँ, तर नेपालमा सस्तो छ, उता महँगो छ, विचार गर्नुपर्ने विषय। अहिले पनि तपाईँको भारतमा महँगो छ, हाम्रो यहाँ सस्तो छ। त्यो ब्यालेन्स नभए पनि अलिअलि गडबड हुँदो रहेछ। हेर्नुहोस्, हाम्रो डलरबाट किनेको चिज चाहिँ तपाईँको भारूमा बिक्दो रहेछ, व्यक्ति विशेषले बेच्दो रहेछ, त्यो पनि समस्या छ। त्यसैले चाहिँ अरू त्यो ग्यासका साथीहरूको पनि अब ग्यासमा कस्तो छ भने पूर्व राजा ज्ञानेन्द्रले पनि सहुलियत पाउँदो रहेछ। हेर्नुहोस्, पूर्व प्रधानमन्त्रीहरूले पनि सहुलियत पाउँदो रहेछ, सबैले, वर्तमानले त पाउने नै भइहाल्यो। ग्यासमा सरदर चिया पसलले पनि उत्तिकै पैसा तिर्ने, 10 रुपियाँमा कि कतिमा चिया दिन्छ कि 15 रुपियाँ आजकल, म त चिया खान्न, 20 रुपियाँ, 20 रुपियाँले पनि त्यत्तिकै पैसा तिर्नुपर्ने ग्यासको बनाउनेले। अनि 100 भन्दा बढी पैसा लिने 5 स्टार होटलले पनि त्यत्तिकै पैसा तिर्नुपर्ने। खसी बकरी एकै धोकरी भन्छ नि तपाईँको, त्यस्तो बनाइएको छ। अब नयाँ जीएम आउनुभएछ, डिभाइड गर्ने हो, मतलब क्लियर गर्ने के मतलब, ठुल्ठुला व्यावसायिक सहुलियत त बाबा जसको छैन उसले पो पाउनु पर्ने हो त। यहाँ त जम्मैले सहुलियत लिन्छ, त्यो कुरा बुझ्नुहोस् के मतलब। कम्तीमा पूर्व राजा ज्ञानेन्द्रले त भनिदिनु पर्थ्यो नि, म त सहुलियत लिन्न है यो पैसा। पूर्व प्रधानमन्त्रीहरूले पनि भनिदिनु पर्थ्यो, जम्मैले भनिदिनु पर्थ्यो नि। म मन्त्रीले पनि भनेको छैन। हाम्रो सबैको मानसिकता छ सहुलियत लिने के मतलब। र नेपालमा बढी सहुलियत लिने हुन्छ ठुला बडाहरू। त्यसैले हामी के गर्दैछौँ भने त्यसमा चाहिँ क्याटेगोरी गर्ने, आफै पछि त लाज लाग्छ मान्छेलाई। हामी यस्तो सिस्टम बनाइदिने कि म लिन्न म लिन्न, किन नाम हामी हाल्छौँ नि, कसले लिएको छ भने नाम हालिदिने के मतलब, पेपरमा नाम निकालिदिन्छु, फलानो फलानो साहबहरू पनि मतलब सहुलियतका ग्यास बालेका छन् भनेपछि त पछि तपाईँ हेर्नु होला धेरै हुन्छ। र असक्षम जनता, असहाय जनतालाई सब्सिडी दिने, बाँकीलाई चाहिँ तपाईँको परेको मूल्यमा दिने। त्यसपछि हाम्रा ग्यास व्यवसायीहरूको पनि समस्याहरू हुन्छ। उहाँहरू पनि ग्यास व्यवसायीहरू पनि मतलब सहुलियतमै बाल्नुहुन्छ क्या। अनि हामीहरूलाई भन्छ कि त हामीलाई त सहुलियतै पुगेन, त्यत्रो सहुलियत दिएको छ। हेर्नुहोस्, सहुलियत रेटमै ग्यास बाल्न दिएको छ। ग्यास व्यवसायीहरूले पनि त भनिदिनु पर्थ्यो नि, हामी लिन्नु त्यो सहुलियत भने त्यो छैन। हेर्नुहोस्, त्यसैले चाहिँ अब त्यसमा चाहिँ क्याटेगोरी गर्ने, छुट्याउने र उहाँहरूको पनि समस्याबारे हामी चिन्तित छौँ। काम गरे बापत, सेवा गरे बापत सबैले चाहिँ मतलब पाउनुपर्छ। र यो आयल निगमलाई यो सबैको साझा सम्पत्ति हो, यो देशकै सम्पत्ति हो। आयल निगमलाई व्यवस्थित गरौँ र व्यवस्थित गर्नमा सबै, मलाई एकजना भाइ आयो, म त डिपोको हाकिम हुनु पर्यो। मैले भने किन? काम नगरिकन बसी बसी तलब खाए झन् राम्रो नि त। अहिले पनि डिपोको हाकिम हुनु पर्यो भनेर भन्छ कि मतलब यसको अर्थ के हो भने समथिङ is गडबड। मैले त के बुझेको थिएँ भने अब कोही भन्न आउँदैन। म वन मन्त्री हुँदाखेरि तपाईँको 50-50 लाख रुपियाँ तिरेर मन्त्रीलाई जान्थे कैलाली, बाँके, चितवन, तपाईँको बारा, सिन्धुली, उदयपुर, 50-50 लाख रुपियाँ नगद गनेर मन्त्रीलाई दिएर जान्थे। म आएपछि त कोही जान तयार भएन। जानुस् न कैलाली, हजुर गाह्रो छ भनेर भन्छ। ल तपाईँको जिम्मा लिन्छु, जानुस्, केही पनि हुँदैन, जानुस्, गडबड नगर्नु होला, केही पनि हुँदैन। किन? कैलालीमा गयो, कारबाहीमा पर्यो एकजना, मैले नि पठाएँ र भने गडबड भयो भने ठिक हुँदैन। अनि त्यहाँ त गडबड हुन्छ भन्ने थाहै थियो, अनि मान्छे लगाइराखे, गडबड गर्यो, पक्राउ पर्यो, सस्पेन्डमा भयो। त्यहाँदेखि त डिएफओले के बुझ्न थाल्यो भने मन्त्रीले त पठाउने हो, सस्पेन्ड फेरि गर्ने हो। त्यसैले डिपोको प्रमुख हुनलाई चाहिँ मारामार गर्नुको अर्थ के हो भने, म पूर्व हाकिमहरूलाई पनि भन्छु र अब वर्तमानलाई नि अब तछार मछार छ कि कसलाई कसरी पछार्ने अनि आफू जाने पनि छ कि यहाँ। मैले त्यति नबुझेको होइन कि म सबै बुझेको हो। त्यसैले सबैजना सचेत हौँ, जहाँ जे ड्युटी पाउँछौँ चाहिँ त्यो ड्युटी ठिक ढङ्गले गरौँ। को के छ मैले यो 8-9-10 महिनामा मैले पनि थाहा पाइसकेको छु। नाम याद छैन होला, मान्छेको फेस म चिन्दिनँ होला, तर कहाँ कहाँ बसेर के के गरेको छ त्यो थाहा छ मलाई। म सबैजना सुध्रौँ, मन्त्री सुध्रेपछि त तपाईँहरू पनि सुध्रिन केही समस्या हुँदैन नि त। सबैजना सुध्रौँ, म लगायत सबैजना सुध्रौँ, यही शुभकामना छ। म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।